त्यो 2 बजे रात अनि तपाईँले त जो जो घारीमा भेट्यो अरे त नि, त्यहाँनिर पक्रेको अरे त नि तपाईँको श्रीमानले भनेको
त्यो दिन त हो, अरू बेला पनि मलाई दिनरात टर्चर दिन्छ सर।
हो।
तर म
हो मेघराज,
हजुर,
तपाईँ दिनरात टर्चर दिनुहुन्छ श्रीमतीलाई?
म त दिएको छुइनँ दाजु।
तेरो छोरी लिएर गइहाल, रन्डी रानी
मैले दिनरात मैले त्यस्तो टर्चर पनि दिएको छुइनँ होइन
पक्नु पक्नु
तेरो छोरी लिएर चलिहाल भन्छ मलाई।
दाजु। सुन्नु न दाजु, सुन्नु।
त्यसरी हो, मेरो मात्रै छोरी हो कि उसको पनि छोरी हो?
माया गुरुङ, यता सुन्नु, यता सुन्नु, एकछिन पक्नु, तपाईँको श्रीमानको कुरा सुनौँ, सुन्नु ल, भन्नु त मेघराज।
अनि मैले अनि त्यहाँ बसन्तपुरबाट पनि ल्याएर आएँ होइन दाजु।
अनि तपाईँ कुट्नुहुन्छ अरे पिट्नुहुन्छ अरे, अनि तपाईँको ससुराले अनि नन्दले पिटेपछि अनि भागिहाल्छ त नि।
मैले कुटेको छुइनँ दाजु त्यसलाई नि दाजु। योमा मैले भने बसन्तपुरबाट फर्काएर ल्याएँ दाजु। बसन्तपुरबाट ल्याएर पनि हामीले त्यति बेला तैँले के पाल्छस् त भनेर मैले भने दाजु होइन।
अँ
अनि मलाई अनि उयो बोकाहरू पाल्छु म बोकाहरू त्यो किन्दिनँ, म बोकाहरू पालेर म बस्छु भनौँ होइन दाजु।
अँ
मैले त्यो किनेर पनि पाल्थेँ। अहिले मलाई के भन्छ अब हेर्नु न, अहिले घरमा चाहिँ त्यो बोकाहरू किनिदिनु नि त म पाल्छु भन्दाखेरि अहिले मलाई त कति टर्चर दिन्छ। यस्तो यस्तो समयलाई घाँस पनि काटेर हाल्दिनँ। अनि मैले भने, अनि मैले हाम्रो केटीलाई त कतिपल्ट फोन गरेँ होइन दाजु।
अब यता सुन्नु, यता सुन्नु, तपाईँले कुटेकै पिटेको चाहिँ हो रहेछ तपाईँको श्रीमतीलाई, हो नि त होइन?
हजुर,
पिट्नु त पिटेको हो नि त।
यो हाम्रो नि दाजु,
अँ
हाम्रो घरबाट चाहिँ भनेको त बहिनी बाउले कुटेको उयो कुटेकै हो भनौँ होइन। मलाई पनि हाम्रो केटीले।
त्यो दिन त लु बाउ र बहिनीले कुटो कुटो, अरू बेला चाहिँ कसो गर्थिस् भन्न? अरू बेला खुकुरी झिकेर गर्थिस् कि तँलाई काट्नु भनेर खुकुरी यत्रो खुकुरी बनाएर नि राखेको छ।
अनि
राम राम राम। हो मेघराज, खुकुरी निकाले हो,
हजुर हजुर
खुकुरी निकालेर तेरो घाँटी नै छिन्नाइदिन्छु भन्ने खुकुरी पनि छ।
खुकुरी पनि छ अरे हो।
के भन्नु अरे दाजु?
त्यो तपाईँलाई यहाँ तपाईँको श्रीमतीलाई खुकुरी काट्ने खुकुरी पनि छ अरे तपाईँसँग हो?
लु दाजु, लु त्यस्तो त होइन दाजु।
कतिखेर टर्चर दिएको सुनिस् हिँडेको छ
मैले त्यस्तो यो कार्की मार्की चाहिँ मैले केही भनेको छुइनँ होइन।
नभनेर होला तँलाई काट्छु यही खुकुरीले भनेर गाउँ गाउँमा तैँले खुकुरी बोकेर हिँडेको छ भन्न।
हाम्रो मसँग कुरा गर्दा एकछिन ए माया,
तैँले तँलाई काट्छु भनेर मलाई कसो गरेर उयो गरेको थिएँ घाँटीमा?
हेलो,
मेरो छोरी पुगेको बेलामा तिमीहरूले मेरो छोरी पुगेको बेलामा तिमीहरू दाउ छोप्छ क्या मलाई कुट्नु हो कि होइन भन्न? अनि काट्छु भनेर तैँले खुकुरी बोकेर हिँडेको खुकुरीले काट्छु झन् मेरो अगाडि भनेर तैँले उयो गर्ने थिएन भन्।
होइन यहाँ सुन्न, यहाँ सुन, ए सुन्न यहाँ
त्यो।
त्यसै दाजु,
अँ
त्यसो बोली काटिँदै आइरहेको छ दाजु। त्यसलाई अलिकति राम्रो अलिकति सँगै यहाँ सुन्न रे भन्नु नि त दाजु। म त्यसलाई भन्छु दाजु।
अँ भन्नु भन्नु, यहाँ मैले पैसा सकेर फोनै काट्यो। भन्नु भन्नु न भन्नु, पैसा सकेर फोनै काट्यो मेरो।
हजुर, ए पैसा सक्यो दाजु?
पैसा सक्यो, म फोन गर्दैछु फेरि पनि, यहाँ पैसा लाउँदैछु।
अन्त
तपाईँ यता सुन्नु न।
अनि कि दाजु
अँ होइन, तपाईँहरू यता सुन्नु न, तपाईँको श्रीमती टर्चरमा चाहिँ टर्चरमा परेको छ।
मैले
तपाईँ फुटबल मात्रै खेल्नु जाने, बच्चाहरू हुर्किहाले, अब बच्चाहरू दिनदिनै हुर्किन्छ, खर्च आउँछ।
हजुर
गल्ती चाहिँ तपाईँको श्रीमतीको मात्रै देखिनँ है, तपाईँहरूको पनि देखेँ, तपाईँहरूको परिवारको पनि गल्ती देखेँ है भाइ। म चाहिँ एकजना मात्रै म भन्नु सक्दिनँ, किनभने तपाईँको श्रीमती नै सत्य नै बोलेको रहेछ, आखिरी कुटेकै त रहेछ होइन?
हो दाजु, हो बहिनी र नि दाजु, बहिनी र उयो बाउले उयो ससुराले त्यसलाई हामी बेलुका आउँदाखेरि मलाई
अँ अँ
दाजु होइन।
अँ
किन किन त्यो कुरा गर्नु र भोलि यिनीहरूले अरूले पनि सुन्दाखेरि बाबाहरूले पनि सुन्छ, यो त गाइटै पुग्ने कुरा हो नि त, हो कि होइन दाजु?
सुन्छ त नि अब त त्यस्तो विवादिलो काम गरेपछि सुन्दैन, अब सबैले सुन्नुपर्छ नि। तपाईँ अलिकति त्यस्तो हो भने अलिक तपाईँले पनि सजग हुनु पर्यो, आफ्नो श्रीमती हो, भरे उसले उसको नि जिन्दगी हो, भरे घर झगडा हुन्छ, यसो नसक्दा आफ्नो परिवारलाई पनि केही गर्न सकिँदैन, नसक्दाखेरि छुट्टै बसेर पनि गरी खान सकिन्छ। छोरा मान्छे भएपछि छोरा मान्छेको
होइन, मैले भने दाजु, यी सिर्जुङमा हुँदाखेरि नि दाजु, आइज उयो फाल्टै बसेर खाउँ। मैले सिधै भनेको हो नि त दाजु पहिला पनि। आउनु अब हामी फाल्टै सुतेर खाउँ, बिमारी छ आइज, म आइज सुतेर खानुपर्छ मैले। अनि मलाई मेरो भाइको जेठी सासूले के भन्यो भने मलाई फोन गरेको थियो। अनि त्यहाँबाट भाइ उयो ओमनको लागि चाहिँ भनेको चाहिँ बहिनीलाई फ्री भिसा फ्री टिकट नपठाउनु नै भन्छ मलाई होइन।
होइन होइन, म त्यो फ्री भिसा र फ्री टिकटमा तपाईँको श्रीमती जानु भनेर म सल्लाह दिन्न। सुनिरहेको छ तपाईँको श्रीमतीले, अनि त्यो राम्रो होइन, किनभने हामीले त जानेको छौँ, परिपक्व मान्छे हो हामी।
हजुर
तपाईँको श्रीमती जाँदैन, त्यो बारेमा म सम्झाइदिउँला, ठिकै छ, म सम्झाइदिउँला कहाँ जाने के नजाने, होइन।
दाजु त्यो कुरामा धेरै राम्रो सम्झाइदिने दाजु। म यताबाट म दाइलाई म फोन गर्छु होइन। राम्रो तरिकाले म त्यहाँ दाइ भएकोमा जा, दाइ भएकोमा गएर दाइले भिसा लगाइदिन्छ अर्कै राम्रो ठाउँमा होइन।
फेरि भिजा लगाएको पनि थाहा हुन्छ, भिजा लगाइसकेपछि मोबाइलमै आउँछ, नाम ठेगाना सबै आउँछ, मोबाइलमा आउँछ, भिजा लागेको हो कि होइन सबै आजभोलि चाल हुन्छ। त तपाईँको भिजा आयो भने भिजाको नम्बर दिनु त भनेपछि सबै गुगलमा ट्याप गरेर कहाँनिर लागेको रहेछ भन्ने सबै थाहा हुन्छ के। अब अहिलेको जमानामा त्यो थाहा नहुने मान्छे नै फस्छन् विदेश गएर।
दाजु त्यहाँ मैले अस्ति पनि मैले दाइहरूसँग दाइसँग के सल्लाह गरेको थिएँ भने नि दाजु,
अँ
दाजु बुहारी त्यो त आइसकेको छ दाजु, अब तपाईँले नै अब जति सक्दो अब बुहारी जाने नै हो भने दाजु यो भिसा लगाइदिनु त तपाईँले राम्रो ठाउँमा हेरेर पठाइदिनु। ओमानको लागि त म पठाउँदिनँ दाजु, मैले सिधै पनि भनेको थिएँ नि त दाजु होइन। म ओमानको लागि पठाउँदिनँ दाजु। अहिलेसम्म कति चेलीहरू त्यो कति बिजोग 18 घन्टा 19 घन्टा काम गर्दाखेरि म मान्छेको हालत त कस्तो हुन्छ। अहिले हाम्रो मेरो भाइको जेठी सासूले 18 घन्टा ड्युटी गर्दैछ, त्यो चाहिँ अहिले फेरि फर्किनेवाला भइसकेको छ दाजु। अब म 6 महिना पुग्न आँट्यो भाइ, म फर्किहाल्छु, म सकिनँ यहाँ 18 घन्टा ड्युटीमा मलाई धेरै गाह्रो परिसक्यो भन्ने भयो।
तपाईँको जेठी सासू के के सासू मात्रै होइन कि फ्री भिजा फ्री टिकटमा जाने मान्छे प्रायः सबै फसिरहेछ।
भन्ने दाजु। हजुर
चाहिँ 100 जनामा एकजनाको राम्रो होला, त्यो राम्रो घर अब परिवार हुँदाखेरि राम्रो हुन्छ। जस्तै तपाईँको घर परिवार राम्रो नै छ, बुहारी मात्रै कुट्ने अनि नन्द भाउजू लापा पर्ने, तपाईँ पनि उल्टो खुकुरी यताउता गर्ने, अनि त्यस्तो खालको घरमा परेर कसरी बाँच्ने त? विदेशमा पनि त्यस्तै हो, फ्री भिसा फ्री टिकट। राम्रो घरको मान्छेले जति नै राम्रो तरिकाले गरिखाएको छ त, एक दिन बाजे पनि अर्को दिन लो है सोरी है भनेर सम्झाइ बुझाइ गरिखाएको छ त। झगडा नहुने घर कुन चाहिँ घर छ लो देखाउँ त? देउता देउता देउताको नै झगडा हुन्छ, तर झगडा भइसकेपछि तपाईँको श्रीमतीले तपाईँले सम्झाउन सक्नुपर्ने हुन्छ, तपाईँले चाहिँ लो है भनेर चाहिँ गरी खान सक्नुपर्छ कि पर्दैन? तपाईँको अपाङ्ग छोरी छ होइन, त्यो माथि अब खर्चै खर्च होला। अहिले के बिमारी छ नानी?
बिमारी दाजु, म मूल खर्च लाँदैछु दाजु,
कहाँ लाँदै हुनुहुन्छ?
मूल खर्च दाजु, मूल खर्च
ए कुन अपाङ्ग छोरी चाहिँ बिमारी कि छोरा चाहिँ?
अचम्म छोरी
के भयो छोरीलाई?
ज्वरो आएर दाजु, यो ज्वरो आएर रातैभरि ज्वरो आएर नि दाजु, अनि लाँदैछु अहिले।
अनि अस्ति त अपाङ्ग छोरीले तपाईँले किन कुट्नुभयो भन्नु त?
मैले त्यो त्यति कुटेको थिइनँ दाजु, मेरो छोरीलाई मैले अहिले हेर्नु भने अहिले मलाई घरमा आउनु के भन्छ भने तेरो छोरी आएर खाना गयो यता उता गर भन्छ होइन दाजु। म उयो पनि म खुवाउँछु दाजु होइन नानीलाई।
होइन, गर्नु त पर्यो नि त, भत्ता त नानीको भत्ता आउँछ त, त्यही भत्ताले गर्दा भयो त। मेरो छोरीको भत्ता आउँछ त, त्यही भत्ताले गर्दा भयो।
कति आउँछ भत्ता?
के कमी हो र?
भत्ता कति आउँछ
मेरो छोरीको भत्ता आउँछ अहिले 8,000 आएको छ, अब पछाडि 12,000 आउँछ।
महिनाको?
होइन त, 3 महिनामा 8,000 आएको थियो अस्ति, अब 3 महिना 12,000 आउँछ।
अब चाहिँ
हजुर
त्यसो भने त नानीलाई त लगभग पुग्ने रहेछ त।
पुग्छ, केमा कमी छ र मेरो छोरीको?
होइन दाजु, मैले भनिहाल्छु दाजु होइन।
तर मैले त्यत्रो अलिकति ज्वरो आउँदा नि मेरो छोरीले लगेको थिएँ, पैसा भए नभए, तर उनीहरूले पैसा मेरो छोरीको भत्ताको पैसा आउँदा पनि उनीहरूले मलाई ठिक्कै दिने थिएन। तर म काम गर्नु जान्थेँ मेरो छोरी पुगेर, तर अनि मैले उपचार गर्थेँ, अलिकति ज्वरो आउँछ कि के खान्छ कि कसो गर्छ कि भन्थ्यो, मैले भन्थेँ। तर मेरो छोरी म आफै बुझेर लान्थेँ।
लो
कति धेरै अहिले त्यति स्याहार गर्नुलाई साह्रो पर्यो, अहिले साह्रो पर्यो। मेरो छोरीको पैसा त आउँछ नि, केमा कमी भयो? मेरो छोरी मात्रै केही होस्
अब यता सुन्नु, अब तपाईँको छोरी अपाङ्ग छोरी बिमारी रहेछ भने तपाईँले सुनिसक्नुभयो, तपाईँ काठमाडौँ
हजुर, उनीहरूले उपचार गर्छ नि।
ए सुन्नु, तपाईँको छोरी भनेको अहिले सँगसँग बा अलि तल तल विगतमै होला मेरो बिचमा, गाउँ पर्छ।
होइन, आधी घन्टा लाग्छ। मेरो छोरी मूलहर्क पुग्न आधी घन्टा लाग्छ नानी त।
त्यही त आधी घन्टा भनेको टाढो पनि हो एउटा हस्पिटल पुग्नु भनेको। तपाईँले सुनिसक्नुभयो होला बिमारी रहेछ, तपाईँ खुरुक्कै आउनु यता होइन।
हजुर, होइन, उनीहरूले उपचार गर्नु पर्यो। अनि मलाई त्यो घरबाट कसरी बाध्यता दिलाएको छ। म होटेलमा काम गरेर बस्छु,
यता सुन्नु, तपाईँ होटलमा काम गर्नु छोडिदिनु, यता आउनु कि
त्यही हो। होइन, म होटेलमा काम गरेर बस्छु। मेरो छोरा म जसरी भए नि पढाउँछु नि। मेरो छोरीको चाहिँ के पाउना कि म हुँदा मेरो छोरीलाई अलिकति बिरामी भयो कि के भयो कि भनेर म लान्थेँ, तर अहिले साह्रो पर्छ, तिनीहरूको घरको परिवारको साह्रो पर्छ।
होइन? अब तपाईँ मैले भनेको तपाईँ आउनु अनि मिलाएर तपाईँ चाहिँ मिली मतमा जानु न, के भएर तपाईँ यसरी
अब फेरि म त्यो घरमा कुटै खान आउनु?
दाजु
कुट्दैन लु, कुट्दैन लु, अब पनि कुटेछ भने लु त्यहाँदेखि
अब मिडियामा त भए त भए त मेरै इज्जत गएछ, के खोज्न आउनु अब?
दाजु दाजु दाजु
म होटेलमै काम गरेर बस्छु, मेरो छोरालाई म पैसा पठाउँछु, तर मेरो छोरा राम्रो पढोस्।
तपाईँको इज्जत कसरी गयो? तपाईँ सम्पर्कविहीन भएपछि खोज्नु पाउँदैन, तपाईँले अर्का केटासँग गएको छ भनेको छ तपाईँलाई,
हजुर, गए पनि तर म होटेलमा काम गरेर बस्छु, मेरो छोरा पढाउँछु, तर
अनि के को इज्जत गयो? तपाईँ हरा
हराएपछि मैले खोजेको दाजु।
मेरो छोरीले त केही गर्नु परेको छैन नि त्यहाँनिर।
तपाईँले प्रहरी
मेरो छोरीलाई केही गर्नु परेको छैन, मेरो छोरीको पैसा आउँछ नि, टन्नै आमा छोरीलाई पुग्थ्यो, तर आमा छोरीलाई एक रुपियाँ पैसा दिने थिएन।
यता सुन्नु, तपाईँले प्रहरीकोमा नि होलिया दिएर प्रहरीले पनि खोज्दैछ खासमा तपाईँलाई होइन?
हजुर हजुर हो, म त त्यही भन्छु, पुलिसलाई पनि त्यही भन्छु, अरूलाई पनि त्यही भन्छु। मलाई त्यो घरबाट बाध्यता निस्केर जाने बनाएको हो र त म आएको।
ल अब आउनु न त, अब तपाईँ सम्पर्कमा आउनुभयो, आउनु न त, आउनु अनि छलफल गरेर
त्यो घरमा म फर्केर पनि आउँदिनँ। अब कुराकानी भइहाल्यो, जे भए पनि म होटेलमा काम गर्छु, काम गरेर मेरो महिनाको उयो पुग्छ, त्यहाँदेखिको म पैसा पठाइदिन्छु मेरो छोरालाई।
होइन। कुराकानी भइगयो भन्ने त्यसरी हुँदैन बहिनी।
मेरो छोरा त राम्रो पढोस् न, गरी खानु त दियोस् न मलाई पनि।
त अनि तपाईँको श्रीमानको फोन र तपाईँको किन कनेक्ट हुँदैन? तपाईँ किन त्यो के अरे उ गर्नुहुन्छ भन्नु त? श्रीमानसँग त कुराकानी हुनु परेन?
हजुर,
तपाईँको श्रीमानसँग कुराकानी त हुनु पऱ्यो नि त, किन के अरे
पहिलेसम्म त कुरा भएको थियो, धेरै टक्कर दियो, त्यहाँदेखिको मैले कुरा गर्नु छोडिदिएको।
कहिले भएको?
धेरै टक्कर दिने नि होइन नि, अलिकति मेरो दिमागले काम गर्दैन नि।
16 दिन भयो तपाईँ सम्पर्कविहीन भयो, 17 दिन, 17 दिन कि 18 दिन भयो।
हजुर हो, 16 दिनै भयो, त्यतिखेरसम्म म बोलिरहेको थिएँ।
अनि अब सम्पर्कमा हुनुपर्छ नि बहिनी, त्यसो रिसाएर हुन्छ? त्यसो रिसाएर लु तपाईँ जति नै उफ्रेर करोड कमाउने केटासँग गए पनि पहिलाको जस्तो जिन्दगी हुँदैन।
होइन, पहिला जाने भए त सर म गइहाल्थेँ नि। मेरो छोरीको मेरो छोराको भविष्य सुधार्छु सर, त्यतिको त आँट भएको छ नि मलाई, त्यतिको आँट भएको छ।
त्यो त यदि तपाईँ गइहाल्नु भन्यो भने तपाईँ लास्टै दुःख पाउनुहुन्छ क्या, लास्टै दुःख पाउनुहुन्छ फेरि, सुन्नुभयो?
म पहिला पछि जान्न, मेरो छोरा पढाएर देखाउँछु म, राम्रै ठाउँमा पढाएर देखाउँछु मेरो छोरा।
अब मेघराज के गर्नुहुन्छ त? आउँदैन त काठमाडौँदेखि तपाईँको श्रीमती त?
मेरो छोरा राम्रो पढाएर देखाउँछु सर।
काठमाडौँ त्यो कुन ठाउँमा छ अरे त दाजु? त्यसलाई दिन्न दाजु, एकपल्ट म त्योसँग के गरेको दाजु, म दाजु ओमानको लागि चाहिँ यसलाई कतिजनाले भनिसक्यो विदेशै जान्छ भने म ओमान चाहिँ ओमानहरूको लागि चाहिँ म पठाउँदिनँ दिन छुइनँ दाजु। त्यो कुन ठाउँमा छ अरे त दाजु काठमाडौँ?
कुन गाउँमा छ काठमाडौँ बहिनी? काठमाडौँ कुन ठाउँमा छ?
खै कुन त कुन ठाउँ हो मलाई नै थाहा छैन, म त्यही होटलमा काम गर्दैछु,
के होटल हो? होटलको नाम के हो?
म थाहा छैन।
तपाईँ पनि झुटै नबोल्नु है बहिनी, झुटै नबोल्नु,
हजुर हजुर हो, मैले भनिसकिनँ, त्यत्रो उयो
तपाईँ पनि झुटै बोल्दै हुनुहुन्छ।
दाजु यो
आइसक्यो त, त्यहाँ भन्नु के भन्नु, मलाई त गरी खानु त दिनु नि, किन टर्चर दिएको मलाई?
हाम्रो केटीले घाँसेको घाँसेकै गर्छ दाजु।
मलाई किन टर्चर उयो गर्नु दिएको? मेरो राष्ट्र परिचय पत्र बनेको छैन, मेरो त्यही हो खाँचबारी सैँपुर गएर बनाउनु पर्ने मेरो राष्ट्र परिचय पत्र पनि। म कसरी जान्छु भन्नु त? त्यो नभए त यतिखेर अब पासपोर्टै बनिँदैन।
हेरो बहिनी, म सम्झिन्छु के पासपोर्ट
होइन, मेरो छोरा म काम गरेर म राम्रै ठाउँमा पढाउँछु भन्दैछु त, तर म त्यो घरमा फर्किन्न।
पास
कि म फर्केँ भने कि डिभोर्स हुनु पर्यो कि उयो हुनु पर्यो, त्यही हो सिधा कुरा। अब त
डिभोर्स अनि डिभोर्स चाहिँ किन गर्ने त बेकारमा नि?
किन मलाई रात दिन टर्चर दिन्छ? कुन चाहिँ छामेर बस्छ? उसको बहिनी त उयो अर्को घरमा गएर थाम्नु नसकेर त मैदानमा आएर पढ्दैछ भने त मैले अधिकार पाउनु पर्दैन भन्नु त।
त्यस्तो तपाईँहरूको घरमा लथालिङ्गै, अनि अब के भन्नु र तपाईँहरूलाई? आएर लु तपाईँ आउनु लु, इटरीसम्म आउनु, तपाईँको बुढा मात्रै सङ्खुवासभादेखि म बोलाउँछु इटरी अथवा धरान कहाँनिर,
होइन, म आउँदिनँ भन्दैछु त सर, मलाई काम गर्नु दिनु नि।
अनि कुराकानी गरेर
मैले मेरो